नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन कक्षामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि शिक्षालाई मेन केन्द्रबिन्दुमा राखेर तपाईहरूमा लाइभ क्लास लिएर आएका छौँ। साथीहरूलाई हाम्रो कक्षा कस्तो लागिरहेको छ तपाईहरूले कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। हामीले माध्यमिक तहको विज्ञापन भएसँगै नियमित रूपमा तपाईहरू माझ यसै गरी लाइभ क्लास लिएर आउने गरेका छौँ। तपाईको ज्ञानको दायरालाई अझै बढाउने उद्देश्यले तपाईहरू चाहिँ माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राथमिक तहको शिक्षक बन्नुहोस् भन्ने हाम्रो मुख्य लक्ष्य हो, ध्येय हो। हामीले यो क्लास निशुल्क रूपमा लिएर आउने गरेका छौँ। साथीहरू तपाईहरूले यो पेजलाई बढीभन्दा बढी सेयर गरिदिनुहोस् त, धेरै साथीहरू माझ पुर्याइदिनु होला ताकि उहाँहरूले पनि यो ज्ञानको फाइदा प्राप्त गर्न सक्नुहोस्। र तपाईहरूले आफ्ना साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन पनि गर्न सक्नुहुन्छ। शिक्षक सेवा आयोगको प्राथमिक तहको है, प्राथमिक तहको भ्याकेन्सी यही महिना खोल्ने, लगभग 2200 को संख्यामा चाहिँ भ्याकेन्सी खोल्ने भनेर चाहिँ शिक्षक सेवा आयोगको कार्यतालिकाले देखाएको छ। फेसबुकतिर विज्ञापनहरू संख्याहरू सहित पनि, जिल्लागत संख्याहरू सहित पनि आएका तपाईहरूले भेट्नु भएको छ होला। त्यसैले तपाईँले आफ्नो तयारीलाई अझै बढाउनु होला, व्यापक गराउनु होला साथीहरू। अब जसरी पनि सामुदायिक विद्यालयको है, सामुदायिक विद्यालयको शिक्षक त बन्नु नै छ भने पछाडि तयारी किन नगर्ने आजदेखि एकदम सस्तो शुल्कमा तपाईहरूले पढाइ सेवाबाट है गुणस्तरीय चाहिँ सेवा प्राप्त गर्नुहुनेछ। हाम्रा प्राइमरी तहका, लोवर सेकेन्डरी तहका प्रथम पत्रका कक्षाहरू सञ्चालन भइरहेका छन्। प्राइमरी लेभलको सेकेन्ड पेपर क्लास पनि भइरहेको छ। तपाईहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लास आजै सुरक्षित गर्न सक्नुहुन्छ। हामी हरेक दिन साँझ तपाईँको एकदमै ठ्याक्कै मिल्ने टाइम हो यो। दिनभरि काम गरेर थाकेर आउनु भएको हुनसक्छ, एउटा भिडियो हेर्दै हेर्दै एकछिन भए पनि सुस्त आउँदै नयाँ ज्ञान पाउनको लागि तपाईँहरू तत्पर हुनुहुन्छ, उद्यत हुनुहुन्छ। साथीहरू, सम्पूर्ण साथीहरूले यो पेजलाई, भिडियोलाई विभिन्न ग्रुपहरूमा आफ्नै वालमा पनि सेयर गरेर राख्न सक्नुहुन्छ साथीहरू। भन्दै म आजको लागि एजुकेसन फिडब्याक डे 98 अगाडि बढाउन चाहे। ल तपाईहरूले विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। प्रकाश सर, मेरो मोबाइल ल्याउनु त, मेरो मोबाइल। ओके, साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। सेयर गरिदिनु भयो? ल ओके, गुड इभिनिङ भन्नुभयो, नमस्कार, नमस्कार फ्रम काठमाडौँ। हामी काठमाडौँबाट लाइभ भइरहेका छौँ। ल सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु भयो खै? ल गरिदिनुहोस् त। ज्ञानु, वेदराज गिरी, रूपा लावती, ल ओके, रामखुसी, ल सबैले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ, सेयर गर्दै हुनुहुन्छ। ल सेयर पनि गरिदिनु होला, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला। साथै तपाईहरूको साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन पनि गर्न सक्नुहुन्छ। ल क्लास सुरु भयो है साथीहरू भनेर तपाईँले बोलाउन पनि सक्नुहुन्छ है। ल धेरै दिनपछि आए भन्नुभयो, स्वागत छ हजुरलाई। ल स्टार्ट गरौँ है त साथीहरू अब। ओके, ल तपाईँहरूले सेयर चाहिँ गर्दै गर्नु होला है, बिस्तारै सेयर गर्दै गर्नु होला। ल ज्ञानु, धन्यवाद तपाईँलाई। गुड इभिनिङ सङ्गीता पौडेल। ल के, ल पहिलो क्वेसन हेर्नुहोस् त के रहेछ, शिक्षासँग सम्बन्धित पहिलो क्वेसन यहाँ छ साथीहरू हामीसँग, शिक्षासँग सम्बन्धित पहिलो क्वेसन। ल first question goes like this. ल ऐन नियम संविधानबाट आयो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहायका मध्ये कुन पर्दैन?
ल सबैलाई स्वागत छ, गुड इभिनिङ। सबैले साथीहरू कमेन्ट गरिदिनुहोस् त। अतिरिक्त क्रियाकलाप सञ्चालन, बाहिर विद्यालय बाहिरका शैक्षिक सेवाको नियमन, गाउँ वा नगर शिक्षा समितिको गठन, माध्यमिक शिक्षाको परीक्षा सञ्चालन, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार। ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् है। मनिषा मगर 1 लेख्नु अगाडिपट्टि, शुक्रराज, पूजा, सपना, शान्ति, कपिला। ल ओके, हामीलाई कमेन्ट गर्दै हुनुहुन्छ, सबैले कमेन्ट गरिदिनु होला। म सकेसम्म नाम पढ्छु। कमलेश, मन्जु, वासुदेव, कमेन्ट गर्नुहोस् है। अझै शिक्षा सम्बन्धी गाउँपालिका नगरपालिकाले शिक्षा सम्बन्धी विभिन्न अधिकारहरू प्रयोग गर्छ, जम्मा 23वटा अधिकारहरू छन्। D is correct. Vedraj Giri, Nepali Sanoj, Madan Rajbanshi, okay Dev Bahadur, Saroj Yadav, okay Niru Paudel. ल साथीहरू सबैले कमेन्ट गर्दै हुनुहुन्छ, खुसी लाग्छ। लगायत है, लगायत ललिता, निशा, पिङ्की, सम्झना, दिपा नमस्कार, रेजिना पोखरेल नमस्कार, पेमा शेर्पा, सबैको डिआई साथीहरू। ल ओके, म सिस्टमबाट चेक गरेर हेर्नुहोस् त। अतिरिक्त क्रियाकलाप सञ्चालन यो पालिकाले गर्छ। हेर्नु है के लेखाएको छ, पर्दैन भनेको छ नि। विद्यालय बाहिरका शैक्षिक सेवाको नियमन गर्छ, गाउँ नगर शिक्षा समिति गठन पनि गर्नै पर्यो है। करिश्मा कडायत। ल माध्यमिक शिक्षाको परीक्षा सञ्चालन चाहिँ कहिले कसले गर्दैन भन्दा गाउँपालिका नगरपालिकाले गर्दैन। हेर्नुहोस् है, स्थानीय तह, राइट, स्थानीय तह शिक्षा सम्बन्धी तपाईहरुले यो कुरा एकदमै याद गर्नुहोला। शिक्षा सम्बन्धी 23वटा अधिकारहरू छन्, 23वटा अधिकारहरू कहाँ लेखिएको छ यो? स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख गरिएको छ। ऐनको दफा 12 को 2 जमा उल्लेख छ। हेर्नु है, ऐनको दफा 12 होइन 11, ऐनको दफा 11 है साथी, 11 11 2 जमा उल्लेख गरिएको छ। के को बारेमा त भन्दा शिक्षा सम्बन्धी कार्यहरूको बारेमा। र समन्वय चाहिँ गर्छ भन्नुभयो सपना भण्डारीले। ठिक छ, समन्वय त गर्नु पर्यो, यहाँ नगरेर उपाय नै छैन। अब समन्वय त कसले गर्छ? समन्वय इकाइले पनि गर्छ है। ल कृष्णा नाम लिएको छ, सबैको नाम लिएको छ। सुरुमा कमेन्ट गर्नु है, नाम पढ्ने भए सुरुमा कमेन्ट गर्नु साथीहरू, पछि पछिका नाम कमेन्ट गर्न भ्याइँदैन, पढ्न भ्याइँदैन। जगदीश, मिलन, सङ्गीता शर्मा ल लगायत सबैलाई धन्यवाद दिएँ मैले। लगायत भनिसके पछाडि सबैजना पढ्नुभयो, राइट। ल ओके, आजको लागि दोस्रो नम्बर प्रश्न यस प्रकार छ। हेर्नु साथीहरू, नेपालको संविधान अनुसार स्वतन्त्रताको हक अन्तर्गत देखाएको कुन पर्दछ? सम्पूर्ण साथीहरूले पेजलाई ल सबै चाहिँ सेयर गरिदिनुहोस् है। नेपालको संविधान अनुसार स्वतन्त्रताको हक अन्तर्गत देखाएको मध्ये कुन पर्छ? श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न पाउने स्वतन्त्रता, आफूलाई इच्छा लागेको काम व्यवसायीसँग परामर्श गर्न पाउने स्वतन्त्रता, आधारभूत शिक्षा एवं स्वास्थ्य माध्यमिक तहकोले गर्छ, हाम्रो के भन्छ प्रदेशले स्वास्थ्य सेवा पाउने भयो, उद्योग व्यापार व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता कुन रहेछ? साथीहरू कमेन्ट गरिदिनु सबैले। ल हेरौँ त कुन चाहिँ एन्सर सही हो। कमेन्ट गर्नुभयो? ल स्वतन्त्रताको हक 2 को डी लेख्नुभयो फुलु पाण्डे, लके पाण्डे, अधिकारी, आशा, पिङ्की, के रेणु पौडेल, त्यो पछाडि कमलेश, वेदराज गिरी, ल गिरी सर ढोकदिया, साउथ, माया छेत्री, ओके सपना भण्डारी डी आयो। यो नाम पढ्न सकिएन मैले, के लेख्नु भएको हो?
ओके, दीपक छेत्री, प्रतिमा कार्की, सुस्मिता छेत्री, सुसीमा, ओके, सीता, इन्दिरा, सबै उस्तै छन्, त्यस्तै हो। थुलुङ राई, ओके, धर्मानन्द पछाडि रेणु आयो, पछाडि जगदीश भन्ने नाम आयो। ओके, ल भयो है साथीहरू, यसको सिस्टमबाट चेक गरेँ म। नम्बर ए हो त होइन, बी हो बी पनि होइन, सी हो सी पनि होइन। राइट एन्सर के रहेछ? डी नम्बरको नेपालको संविधान। हेर्नुहोस् त, नेपालको संविधान 2072 बमोजिम। अब हेर्नुहोस् है, ल भन्नुहोस् त, स्वतन्त्रताको हक धारा कतिमा उल्लेख गरिएको छ? धारा 17 मा होइन त, धारामा 17 धारामा, ठिक छ। धारा 17 मा के को उल्लेख गरिएको छ? स्वतन्त्रताको हक उल्लेख गरिएको छ। यसमा यो छैन, यो छैन, यो छैन, के छ त भन्दा उद्योग, व्यापार, व्यवसायको स्थापना भनेर चाहिँ उल्लेख गरिएको छ। हजुरको नाम पनि आयो जितेन्द्र मण्डल है। अब यो नाम पढेर केही हुँदैन साथीहरू, आयोगमा नाम निकाल्ने गरी पढ्नुहोस् ल। ओके, धारा 17 मा छ। यहाँ धेरै कुराहरूको उल्लेख छ, मैले दुई चारवटा पछि पढ्न आँटेँ। पहिलो के छ? विचार अभिव्यक्तिको। ओके, विचार अभिव्यक्तिको, हेर्नुहोस् त, विचार अभिव्यक्तिको स्वतन्त्रता एउटा। ल हेर्नुहोस् त, विचार बोल्न पाइन्छ आफ्नो बारेमा है, मनमा लागेको कुराहरू, नमस्कार राजविक्रम, भन्न पाइन्छ बिना हतियार, बिना हतियार है, बिना हतियार भेला गर्न पाइन्छ, भेला जम्मा हुन पाइन्छ। उद्देश्य चाहिँ त्यसको के हुनु हुँदैन साथीहरू। कसरी नाम निस्किन्छ सर भन्नुभयो, कसरी नाम निस्किन्छ तपाईँलाई थाहा छ नि है, पढेर नाम निस्कने साथी कसरी भन्ने? सपना भण्डारी निस्किन्छ, पढेर हेर्नुहोस् त, नाम ननिस्किए मलाई भन्नु होला है। नयाँमा बीमा भनेको 20। यस राजनीतिक दल खोल्ने कैलाली कहिले नि निकाल्दैन हौ सर, मार्क्स पनि हेर्न मिल्ने सिस्टम ल्याउन मिल्दैन, मिल्दैन हजुर, हाम्रोमा मिल्दैन हजुर। ओके, ल यी कुराहरू छन्। राजनीतिक दल खोल्न पाउने, सङ्घ संस्थाहरू खोल्न पाउने, ल फर्मुलै आयो मिलनको। धन्यवाद तपाईँलाई। आजको लागि नम्बर 3 प्रश्न यस प्रकार छ, शिक्षक सेवा आयोग। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र दिने प्रयोजनको लागि कुन तहको शिक्षाको लिखित परीक्षा, शिक्षाको लाइसेन्सको हुनुपर्ने, शिक्षाको भयो साथीहरू, यो त कुन तहको लाइसेन्सको है, ए पकेट ठिक छ माथि। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र दिने प्रयोजनको लागि कुन तहको शिक्षाको, कुन तहको शिक्षाको, ठिक छ। ल लिखित परीक्षा सञ्चालन गर्दछ भनेको के हो साथीहरू भने नि, शिक्षक सेवा आयोगले कुन तहको अध्यापन अनुमति पत्रको एक्जाम लिन्छ? ल कमेन्टमा गर्नु, सबैले गर्नुहोस् त। 3 नम्बर। Good evening Narendra. पूर्व प्राथमिक तह, आधारभूत तह, प्राथमिक, निम्न माध्यमिक, माध्यमिक, प्राथमिक, माध्यमिक, उच्च माध्यमिक, निम्न माध्यमिक र माध्यमिक। अब अहिले कुन तहको चाहिँ लाइसेन्स खुल्छ तपाईहरुलाई कण्ठै होला, सबै साथीहरूसँग लाइसेन्स होला, लाइसेन्स भएर नै यहाँ चाहिँ लाइभ हेर्न आउनु भएको छ, आयोग तयारी गर्दै हुनुहुन्छ होला। होइन भने त आयोग होइन के तयारी गर्नु पर्यो, लाइसेन्सको तयारी गर्नुपर्छ साथीहरू, ठिक छ। ल ओके, सबैले कमेन्ट गरिदिनुहोस् त। लोकसेवा, जगदीश, सन्जु, धनसिंह 3 को डी, मिना बी लेख्नुभयो, ओके, पिङ्की, राधिका श्रेष्ठ, ल श्रेष्ठजी, अननोन लेख्नुभयो, बिमला बेलवासे, सापकोटा चम्पा, ओके, मनिषा मगर, सापकोटा चम्पा। अगाडिपट्टि नाम पछाडिपट्टि थर है साथीहरू, यो मलाई उल्टो मन पर्दैन। फुलु राई, देवबहादुर, गीता गुरुङ, ओके, प्रतिमा सर निमाविको एक्जाम कहिले हुन्छ? ए अरे ल हेर्नुहोस् जिन्दगी, निमाविको एक्जाम त हेर्नु भएको अहिलेसम्म जेठ महिनामा छ हौ साथी। आग ठकुरी, तीर्थ, ललिता, ल ओके भयो, पहिला बीको थियो अहिले डीको। ओके, यस्तो जान्ने मान्छे हुनुहुन्छ। पूर्व प्राथमिक तह होइन, प्राथमिक मावि मावि होइन, प्राथमिक मावि उच्च मावि होइन। अहिले शिक्षक सेवा आयोगले हेर्नु है, टिएससीले के गर्छ त भन्दा लोअर सेकेन्डरी निम्न माध्यमिक र सेकेन्डरी तह माध्यमिक तहको मात्रै लाइसेन्सको परीक्षा लिन्छ। अब अहिले प्राथमिक तहको लाइसेन्सको परीक्षा उसले कुन लिँदैन, प्राविको यो लिन्छ, प्राविको प्राइमरी लेभलको लिँदैन। तपाईले के कुरा बुझ्नुपर्छ त भन्दा तपाईसँग माविको लाइसेन्स छ भने तपाईले निमावि भिन्न पाउनुभयो, प्रावि भिन्न पाउनुभयो। तपाईसँग प्रावि भए प्रावि मात्रै भिन्न पाउनुभयो। निमाविको लाइसेन्स छ भने निमावि भिन्न पाउनुभयो, प्रावि नै भिन्न पाउनुभयो। ठिक छ। ल यो साथीहरूले मैले त भनिसकेको छु, कमेन्टमा रिप्लाई नगर्नु होला है, होइन भने तपाईँको चाहिँ त्यो नाम ब्लकमा पार्छ, म ब्लकमा हालिदिन्छु नामसँग। ठिक छ। ल ओके साथीहरू, अगाडि बढौँ। 4 नम्बर हेर्नुहोस् सबैले। नम्बर 4 क्वेसन स्क्रिनमा सेयर भइसक्यो। शिक्षा ऐन नियमबाट आयो। 2028 अनुसार प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा के सजाय हुने व्यवस्था रहेको छ? 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै सजाय, 50,000 रुपियाँसम्म जरिवाना वा 3 महिना कैद वा दुवै सजाय, 25,000 रुपियाँसम्म जरिवाना वा 1 महिना कैद वा दुवै सजाय, 5 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्ष कैद वा दुवै सजाय। ल कमेन्ट गर्नु साथीहरू। रेखा, अन्तु, पाण्डे, विनिता, कमलेश, बलराज, राधिका, खेमलावती, ल ओके, शर्मिला, टङ्क, शुक्रराज राई, कमेन्ट गर्नुहोस् त, म हेर्दैछु तपाईँहरू कमेन्ट। ल ओके, प्रश्नपत्रको शिक्षा ऐन हेर्नुहोस् है, शिक्षा ऐन 2028 अनुसार के गर्ने छ? 1 लाख रुपियाँ जरिवाना वा 6 महिना कैद वा दुवै सजाय, पहिलो अप्सन। 50,000 रुपियाँसम्म जरिवाना वा 3 महिना कैद वा दुवै सजाय, 25,000 रुपियाँसम्म जरिवाना, 1 महिना कैद वा दुवै सजाय। ल ओके, हेर्नुहोस् है, ल शिक्षा ऐन पल्टाएर एकपटक हेर्नु होला, यसको एन्सर कुन रहेछ साथीहरू? ठिक छ। ल म सिस्टमबाट हेरेँ, यसको एन्सर चाहिँ बी नम्बर होइन, सी नम्बर होइन, डी नम्बर होइन। 1 लाख रुपियाँ जरिवाना वा, हेर्नु है नियममा त वा र रले कति फरक पारिदिन्छ है। 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै सजाय। के गर्यो भने प्रश्नपत्रको गोपनीयता भङ्ग गर्यो भने। ल हेर्नुहोस्, यो लगायत अरू पनि छ। प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा एउटा है सजाय चाहिँ यो भयो, भङ्ग गरेमा एउटा पहिलो पोइन्ट। अब भन्नुहोस् त अरू के गर्यो भने सोही सजाय हुन्छ है। उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही गर्यो भने, ठिक छ, वा गैर जिम्मेवारी। उत्तर पुस्तिका परीक्षण हुन्छ नि, ठिक छ, परीक्षण गर्दा लापरवाही गर्यो भने, ठिक छ, लापरवाही गरेमा वा गैर जिम्मेवार, जिम्मेवारी गैर जिम्मेवार, गैर जिम्मेवार है साथीहरू, गैर जिम्मेवार कार्य गरेमा, ओके, ल गरेमा ल ओके, यो लगायत अरू पनि छ। ओके, अरू के हो? अर्काको तर्फबाट परीक्षा दियो भने ल आयो। अर्को, परीक्षाको मर्यादा भङ्ग हुने अरू कुनै काम गर्यो भने, परीक्षाफल प्रकाशनमा अनियमितता गर्यो भने, ल लगायत छन्। यति भयो साथीहरू, तपाईँले बाँकी आफै हेर्नुहोला है। यो कुरा याद गर्नुहोस्, यस्तो पनि एक्जाममा आउन सक्छ। अब आयो आइसिटीबाट। ल साथीहरू कमेन्ट गर्नुहोस् त, तपाईँहरू आइसिटी ज्ञान कति छ हेरौँ। आइसिटीपट्टि गएँ म साथीहरू। सिकाइमा सञ्चार माध्यमका कार्यहरूमा तलका मध्ये कुन पर्दैन? विद्यार्थीहरूलाई अभिप्रेरणा कार्यमा व्यस्त राख्नु, पूर्व सिकाइको स्मरण र प्रत्यावहन गर्नु, विद्यार्थीको प्रतिक्रियालाई सक्रिय पार्नु र नयाँ सिकाइका लागि उत्तेजना प्रदान गर्नु, तीव्र रूपमा पृष्ठपोषण दिन अनावश्यक नहुनु। ल के 5 लेख्नुहोस् त लक्ष्मी मल्ल। सिकाइमा सञ्चार माध्यमका कार्यहरूमा तलका मध्ये कति पर्दैन? कुन पर्दैन? कुन चाहिँ पर्दैन? ज्ञानु, देवी, अननोन, मदन, माया, लके खेम, ल लोकसेवा, लोकसेवा भन्नुहुन्छ, आउनुहुन्छ शिक्षक सेवामा, मन्जु, सपना, अन्तु, ओके प्रतिमा कार्की, पछाडि आमाको माया बाबाको माया आयो, विष्णु घिमिरे, राधिका श्रेष्ठ, लके निशा, पछाडि मिलन, दुईटा मिलन, मिलन मिलन दुईटा हुन्छ नि हैन। ओके ललिता, नरेन्द्र, मलाई क्वेसन गर्नुभएको छ, मैले हजुरलाई क्वेसन गरेको, सीता घरती, ललिता, कुमार थापा। ल ओके हेरौँ, अब हेरौँ सिस्टमबाट। एक हो, बी हो, सी हो, होइन। राइट एन्सर कुन रहेछ त? कुन चाहिँ पर्दैन भन्दा हेर्नु नै, पृष्ठ है साथीहरू, यो ठ हो, यो पृष्ठ पोषण दिन आवश्यक नहुनु चाहिँ दिनुपर्छ नि, पर्दैन। र सञ्चार माध्यमको है, सञ्चार माध्यमको चाहिँ रूपमा कार्य गर्दा सिकाइमा सञ्चार माध्यम कार्य भन्न खोजेको वास्तवमा अझै के गर्नु पर्यो? विद्यार्थीलाई अभिप्रेरणा भने के हो? अझै बढी चाहिँ उनीहरूलाई सिक्ने सिकाउने अवस्था बनाउने, मोटिभेट गर्ने। पूर्व सिकाइ भने कस्तो? तपाईँ कुनै पाठ सिकाउँदै हुनुहुन्छ भने त्यो पाठको बारेमा उसलाई केही थाहा त होला नि, केही न केही होइन र? पुरै अननोन त होइन, केही केही जानेको होला, स्मरण गर्न लगाउने, त्यसलाई प्रत्यावहन गर्नु लगाउनु। अर्को विद्यार्थीको प्रतिक्रियालाई सक्रिय पार्नु, नयाँ सिकाइका लागि उत्तेजना प्रदान गर्नु, यो कार्य गर्नु परिहाल्यो। पृष्ठपोषण नगर्ने भनेपछि परेन है। ल ओके वासुदेवजी, म तपाईँलाई भनिसकेको छु कमेन्टमा रिप्लाई नगर्नु है, कमेन्टमा रिप्लाई नगर्नुहोस्, तपाईँलाई भनिसकेको छु। एउटै कुरा पटक पटक भन्नु नपरोस्। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, नम्बर 6, विद्यालय क्षेत्र सुधार योजना एसएसडीपी। हेर्नु है, एसएसडीपी ले शिक्षक व्यवस्थापन तथा पेसागत विकासका लागि कस्तो उद्देश्य राखेको छ? योग्य सक्षम शिक्षकको व्यवस्था गर्नु, शिक्षण सिकाइ गरिने कार्य दिन र शिक्षकले कक्षा बिताउनु पर्ने समयको सुनिश्चितता गर्नु, शिक्षण सिकाइका सन्दर्भमा शिक्षकको उच्च मनोबल तथा उत्प्रेरणाको विकास गर्नु। ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त के रहेछ हेरौँ यसको एन्सर। एसएसडीपी भन्छ। एसएसडीपी भने के हो? School sector development plan. ल ओके, हर्क, मदन, अननोन, पोखरेल, अर्पणा, वाइवा, सबैको डी आएको हो। सपना, माथिका सबै, गङ्गा, लीला, आशा, खुरुखुरु पढौँ। यस लेखनाथ, कस्तो राम्रो कुरा गर्नुभयो लेखनाथ। पछाडि प्रतिमा, शुक्रराज, ओके सरिता, नरेन्द्र चौधरी, ओके ओके, ल ठिक छ है। यति हेरेँ मैले आठ ठकुरी, आशा सुनार, देव भइहाल्यो, पाण्डे, ल पाण्डेजी हेर्नुहोस् त के रहेछ। योग्य सक्षम होइन, शिक्षण सिकाइ होइन, शिक्षण सिकाइका होइन, माथिका सबै भनेपछि सबै हो, माथिका सबै। SSDP, school sector development plan है ले त्यो बेलामा के के लक्ष्य उद्देश्यहरू राखेको थियो त भन्दा है के राख्यो त, के राख्यो? योभन्दा बाहेक एक वर्ष पूर्व प्रावि जुन अहिले सञ्चालनमा छ है, एक वर्ष अहिले फेरि इसिडी कक्षा भन्छौँ नि हामी। ओके ल एसएसआरपी, ओके एसएसआरपी ठिक छ। ल यसलाई मैले चेन्ज गरिदिएँ एसएसआरपी है साथी। ल एसएसआरपी बुझिहाल्नुभयो अब। ल एसएसआरपी हेर्नुहोस् त, यहाँ पनि एसएसआरपी नै बनाइदिएँ। ल एक वर्ष पूर्व। ओके त्यो पछाडि 1-3 मा एकीकृत पाठ्यक्रम। ल हेर्नुहोस् एकीकृत पाठ्यक्रम। ल यी कुराहरू लगायत अरू पनि छन् है। ल ओके ठिक छ। आजको लागि हेर्नुहोस् त नेक्स्ट क्वेसन। ल 7 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो, साथीहरूले कमेन्ट गर्नुहोस् त। मैले मिलाएँ क्वेसन। ओके ल यस्तै हो साथी हो। ल सपना भण्डारी, संवेगात्मक द्वन्द्व तनावका कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापनको कुन आयाममा पर्छ? भौतिक, शैक्षिक, मनोवैज्ञानिक, वातावरणीय। ल साथीहरूले कमेन्ट गर्नुहोस् त। संवेगात्मक द्वन्द्व तनावका कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण। खै 7 को सी अश्विन पहिलो कमेन्ट गर्ने। कपिला, अप्सना मगर सुरुमा कमेन्ट गर्नु न, पछि पछि नाम आएन भन्नुहुन्छ नि है। ओके ल सरिता, विनिता, बिपिसा, कपिला, खेम सबैको सी आइरहेको छ है। सुसीमा, शुक्रराज, गङ्गा को मनोविज्ञान आयो, रश्मिको सी आयो, कल्पनाको सी। ओके ल लगायत सबै धन्यवाद। विमला बेलबासे, जगदीश, मिलन, पछाडि सुनिता, कमलेश। ओके भयो। ल हेरौँ त के रहेछ। भौतिक हो, भौतिक होइन, शैक्षिक होइन, वातावरणीय होइन, मनोवैज्ञानिक। हेर्नुहोस् के लेखेको छ त, संवेगात्मक द्वन्द्व तनाव। संवेगात्मक र संवेगात्मक भने पछाडि द्वन्द्वका प्रकार तपाईँले हेर्नु भएको थियो होला। यो चाहिँ संवेगात्मक के हुन्छ साथीहरू? मनोवैज्ञानिक हुन्छ है। मनोवैज्ञानिक, यो साइकोलोजीपट्टि गयो, मनोवैज्ञानिक, मनोविज्ञान, राइट। ल हेर्नुहोस् यो भौतिक त के भयो? भौतिक भनेको त सामग्रीहरू, चिजबिजहरूपट्टि गयो। शैक्षिक भनेको के हो? शिक्षा क्षेत्रपट्टि गयो है त। शिक्षापट्टि पाठ्यवस्तु भने भए, कुनै विषय भने भए, नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक भने भएदेखि यहाँ जान्थ्यो। यो वातावरणीय भने कस्तो साथीहरू? वातावरणीय भने पछाडि चाहिँ आफू वरिपरि रहेको इन्भाइरोमेन्ट, कहाँ बसेको छ, कस्तो अवस्थामा परेको छ है, घाम हो कि पानी हो कि तातो हो कि चिसो हो कि, यस्तोलाई भन्छौँ हामी वातावरणीय है त। ल अप्सना मगर तपाईँहरू सुरुमा कमेन्ट गर्नुहुन्न, पछि अनि नाम आएन भन्नुहुन्छ। ल ओके राजविक्रम तिवारी, यस ओके। हेर्नुहोस् त आजको लागि नेक्स्ट क्वेसन नम्बर 8 प्रश्न यस प्रकार छ। त्योभन्दा अगाडि ल पढाइ सेवामा शिक्षक सेवा आयोग विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। हेर्नुहोस् त निमावि भइरहेको छ, प्रावि भइरहेको छ अनलाइन कक्षाहरू। पढाउने सरमा पदनबहादुर सर, रुकेश सर, गोपी, म आफै छु। बेस सरको प्राइमेरी सेकेन्ड हुन्छ साथीहरू।
केपी सरको अङ्ग्रेजी, Kailash sir IQ, Asman sir GK, Sandeep Pokharel sir ICT। तपाईँलाई थप जानकारी चाहिन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला है त। स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ठिक छ। ल, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, नम्बर 8, निरन्तर विद्यार्थी मूल्याङ्कन। ल, निरन्तर विद्यार्थी मूल्याङ्कन केसँग सम्बन्धित छ? निर्माणात्मक, निर्णयात्मक, घटनावृत्त, सञ्चित। हेर्नुहोस् है, तपाईँहरूले यो लाइभ क्लास मात्रै हेर्नु भए पनि तपाईँ धेरै कुराहरू थाहा पाउनुहुन्छ है साथीहरू। तपाईँलाई लाइभ क्लासले पनि धेरै कुरा सहयोग गर्दछ। ल के 8 को एबिसिडी, 8 को ए सरिता, माया, लेखनाथ, धनुषा, शर्मिला पाण्डे, ल के धर्मानन्द, कल्पना गेवाली, कपिला, सबैको आएको हो। चौधरी, जगदीश, लक्ष्मी, पछाडि चन्द्रकला, ओके बिमला बेलबासे, सुनिता खड्का। ठिक छ। ल भयो, हेर्नुहोस् त के रहेछ, निर्णयात्मक, सञ्चित, घटनावृत्त, निर्माणात्मक। राइट एन्सर is, हेर्नुहोस् त क्यास। क्यास भनेको के हो भन्दा कन्टिन्युअस एसेसमेन्ट सिस्टम। हेर्नु है, ल हेर्नुहोस् क्यास, CAS cash. ल निरन्तर मूल्याङ्कन भन्छ यसलाई चाहिँ, निरन्तर मूल्याङ्कन, विद्यार्थीको निरन्तर मूल्याङ्कन है त। ओके, र निरन्तर मूल्याङ्कन केसँग सम्बन्धित चाहिँ निर्माणात्मक, निर्माण गर्ने। यो भनेको यसको लागि के हुन्छ, यो क्यासमा परीक्षा भन्ने साथीहरू हुन्छ, नो परीक्षा, परीक्षा हुँदैन। विद्यार्थीलाई उसका विभिन्न क्रियाकलापको आधारमा मूल्याङ्कन गरिन्छ है त। ओके, ल त्यस पछाडि के हुन्छ त, निर्णयात्मक भने कस्तो? ल हेर्नु, सर्टिफिकेट दिनको लागि, कक्षा चढाउनको लागि है, सर्टिफिकेट दिनको लागि, बाह्य मूल्याङ्कन गर्नको लागि, बाह्य मूल्याङ्कन गर्नको लागि, जस्तै वार्षिक परीक्षा भनेको निर्णयात्मक मूल्याङ्कन। अब आयो घटनावृत्त भने के हो? कुनै विद्यार्थीले गरेका विशेष घटनाहरू, विशेष उसले के गर्यो त नि, मानौ एसे राइटिङमा फर्स्ट भयो है त, ठिक छ, फर्स्ट भयो, उसका के के कुराहरू छन् त, हो त्यो कुराहरू सबै लेखिन्छ घटनावृत्तमा। सञ्चित अभिलेख भनेको चाहिँ उसको व्यक्तिगत बायोडाटाहरू, परिवारको बारेमा कस्तो के रहेछ, ती कुराहरू उल्लेख गरिन्छन्, राइट? ओके, हो यसलाई भनिन्छ सञ्चित अभिलेख, सञ्चित अभिलेख भनिन्छ। अब कुरा आउँछ, हेर्नुहोस् त अहिले 1-3 मा क्यास लागू छ है साथीहरू, 1-3 मा क्यास, यसलाई क्यास भनेको चाहिँ CASH होइन नि, CAS cash, यसलाई हामी निमु भन्छौँ, निरन्तर मूल्याङ्कन भन्छौँ। ओके, तपाईँले यी कुराहरू बुझ्नु पर्यो। अन्तिम नतिजा भनेको के लेख्नु भएको हो यो है त, यो चाहिँ निर्णयात्मक भन्ने बुझ्नु पर्यो। ओके, ल यति भने मैले। अब आजको लागि नेक्स्ट क्वेसन के रहेछ साथीहरू, अगाडि बढौँ है। ल अब आयो नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कनको व्यवस्था सर्वप्रथम कहिलेदेखि भएको थियो? राष्ट्रिय शिक्षा पद्धतिको योजनादेखि, आधारभूत प्राथमिक शिक्षा परियोजना प्रथमदेखि, आधारभूत प्राथमिक शिक्षा परियोजना द्वितीयदेखि, विद्यालय क्षेत्र सुधार कार्यक्रमदेखि। ल साथीहरूले कमेन्ट गर्नुहोस् त कहिलेबाट रहेछ हेरौँ। 9 को एबिसिडी, ओके 9 को एबिसिडी साथीहरू कमेन्ट गरौँ है। 9 को एबिसिडी, कति सबैको डी आएको हो? ल डी, लालबहादुर, कल्पना, अनिता, हर्क, हर्क पछाडि के नाम आयो? प्रतिमा, ज्ञानु। पोर्टफोलियोको बारेमा भनिदिनुहोस्। त्यही पोर्टफोलियो भने भन्छ कि मैले, सत्यदेवी पोर्टफोलियो भनेको त्यही होइन भन्थेँ नि मैले। पोर्टफोलियो विद्यार्थीको बारेमा हरेक कुराहरू, उसको चाहिँ डेटाहरू, सबै कुराहरू, पारिवारिक ब्याकग्राउन्ड सबै कुराहरू उल्लेख गरेर राख्ने भनेकै पोर्टफोलियो, पोर्टफोलियो म्यानेजमेन्ट है साथीहरू। ल पोर्टफोलियो भइहाल्यो। ओके, रिङ्कु, शिव, विष्ट, कमेन्ट हेरौँ। मनु, कमलेश, रामखुसी यादव 28 सालदेखि भन्नुभयो कि 28 सालदेखि? ललिता, ललिता सपना रहेछ। ललिता थुलुङ, उर्मिला, उर्मी। ओके, कमेन्ट गर्नुहोस् त। ल ओके, सबैको डी आएको हो। ल एकपटक म यसको सिस्टमबाट हेर्छु, हेर्नुहोस् त। आधारभूत प्राथमिक शिक्षा परियोजना, विद्यालय क्षेत्र, हेर्नु है, विद्यालय क्षेत्र प्राथमिक परियोजना द्वितीयबाट सुरु भएको, हेर्नुहोस् त। ल आधारभूत तथा प्राथमिक शिक्षा परियोजना द्वितीयदेखि नेपालमा चाहिँ के भएको त भन्दा निरन्तर विद्यार्थी मूल्याङ्कन क्यास सिस्टम लागू भएको। यो चाहिँ एउटा विदेशी प्रोजेक्ट है साथीहरू, यो नेपालमा त लगानी गर्न सक्ने कुरा होइन। आधारभूत प्राथमिक शिक्षा परियोजना द्वितीयदेखि सुरुवात भएको हो नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन, यति भने मैले है त। ल ओके, म आजको लागि गएँ। क्वेसन नम्बर नेक्स्ट 10 नम्बर हेर्नु साथीहरू। शैक्षणिक योजना भनेको कस्तो योजना हो? शैक्षणिक योजना 10 को। ल साथीहरू 10 को हेरौँ त अब। शैक्षणिक योजना कस्तो योजना हो? शैक्षणिक योजना। ओके, अप्सरा मगर मिल्यो। एउटा के भन्नु भनेको वैधता सम्बन्धी ल्याइदिनुहोस् न। ओके ल सुन्नुहोस्, मनुबाट विश्वसनीयता भने के हो, वैधता भने के हो? विश्वसनीयता भनेको जति पटक चेक गर्दा पनि, जाँच गर्दा पनि एउटै उत्तर आउँछ भने त्यसलाई के भनिन्छ? विश्वसनीयता भनिन्छ। वैधता भने के हो त? प्रश्नले जुन उद्देश्यले प्रश्नपत्र बनाइएको छ, जुन उद्देश्यले मूल्याङ्कन गर्न खोजेको छ, त्यो मूल्याङ्कन गर्न सक्ने क्षमता भनेकै वैधता हो है। वैधता टेस्ट रिटेस्ट गर्दा, चेक फेरि जाँच गर्दा, दोहोऱ्याएर तेर्याएर जाँच गर्दा उति नै एन्सर आउँछ, उस्तै आउँछ भने त्यो चाहिँ विश्वसनीयता भयो। परीक्षा फेरि परीक्षा लिँदाखेरि उस्तै आयो भने चाहिँ विश्वसनीयता। वैधता भनेको प्रश्नले जुन कुराको जाँच गर्न खोजेको छ है, त्यो जाँच गर्न सक्ने क्षमता हुनु भनेकै वैधता। ल 10मा जाउँ। शैक्षणिक योजना भनेको कस्तो योजना हो? पाठ्यक्रममा अपेक्षित सिकाइ उपलब्धि प्राप्तिका लागि निर्दिष्ट विषयवस्तुमा आधारित शिक्षण सिकाइ योजना, दैनिक एकाइ योजना, शैक्षिक विकासका लागि गरिने योजना, शैक्षिक सामग्री निर्माण र प्रयोगका लागि गरिने योजना। ल ओके, धेरैको यो आयो। नेपाली, चन्द्रकला, शिव, लक्ष्मी मगर, बेनिता, ल रामखुसी यादव, सम्झना 10 को ए लेख्नुभयो, कल्पनाले 10 को ए लेख्नुभयो, ममिता कडायत, देवकी नेपाल, छिटो गरौँ भन्नुभयो, हजुर अगाडि जान सक्नुहुन्छ मभन्दा अगाडि, हतार भएको भएदेखि। भीमबहादुर, कल्पना, पछाडि समीक्षा, पछाडि सुनिता विष्ट, ल ओके, काजल, पछाडि माया छेत्री, सब पढेँ मैले। दैनिक होइन, शैक्षिक सामग्री निर्माण हो त, यो पनि होइन, विकासका लागि हो होइन। राइट एन्सर के हो त हेर्नुहोस् त। पाठ्यक्रमद्वारा अपेक्षित सिकाइ उपलब्धि प्राप्तिका लागि निर्दिष्ट विषयवस्तुमा आधारित शिक्षण सिकाइ योजना। हामीले अस्तिको क्लासमा पनि जुम क्लासमा पढेका थियौँ शैक्षणिक योजनाको बारेमा है। पाठ्यक्रमद्वारा अपेक्षित हो। दैनिक एकाइ योजना हेर्नुहोस् त, यो बनाउने कसले गर्छ? दैनिक एकाइ योजना। एकाइ योजना कसले बनाउँछ? दैनिक एकाइ योजना शिक्षकले बनाउने हो साथीहरू, शिक्षकले बनाउँछ एकाइ योजना। दैनिक भनेपछि लेसन प्लान पर्यो है, एकाइभित्र के पढाउने, कसरी पढाउने भनेर लेखेको हुन्छ। ओके, ल हेर्नुहोस्, शैक्षिक विकासलाई गर्ने योजना भइहाल्यो। शैक्षिक सामग्री निर्माण प्रयोगका लागि गर्ने योजना चाहिँ शैक्षिक योजनाभित्र परेन। नेक्स्ट क्वेसन आजको लागि नम्बर 11 क्वेसन यस प्रकार छ, विद्यार्थीहरूमा लजाउने बानी हटाउन कस्तो शिक्षण विधि उपयुक्त हुन्छ? ल ओके, राजविक्रम तिवारी पढिरहेछ नाम साथी, नाममा के छ र? विद्यार्थीहरूमा लजाउने बानी हटाउन कस्तो शिक्षण विधि उपयुक्त हुन्छ? ल साथीहरूले कमेन्ट गर्नुहोस् त। प्रवचन विधि, प्रश्नोत्तर विधि, प्रदर्शन विधि, माथिका सबै। ल उद्देश्य बिना शैक्षिक योजना विद्यालयको शैक्षिक हुन्छ, विद्यालयको शैक्षिक हुन्छ। के शैक्षिक भन्नुभएको हो बुझेन। पाण्डे, माया, रिस्ना, शर्मिला, गीता। ओके, के भयो पख लेखेर कसलाई पख हुने हो तेरिका। शिव पौडेल, राधिका श्रेष्ठ, सम्झना, धनुषा। ओके ओके, के हो साथी हो तपाईँहरू रिप्लाई नगर्नुहोस् है। देवकी, हर्क, जगदीश, पिङ्की अवस्थी, सबैको बिहाको हो। माया परियार, दिनेश राणा, मिलन, ओके डी पो आयो उहाँको त, बिडी कति हो। सुनिता खड्का, कल्पना छेत्री, पछाडि चन्द्रकला, ओके सृजना। ल साथीहरू भर्खर आयो भन्नु स्वागत छ। स्वरूप परियार, स्वरूप, सृजना, मनु, रामखुसी यादव, भीमा राजवंशी। ल ओके है, राजविक्रम। ल प्रवचन होइन हेर्नु है, प्रवचन होइन, प्रदर्शन होइन, माथि सबै हुने कुरै भएन। प्रश्नोत्तर विधि, विद्यार्थीहरूमा लाज हटाउने हो भने, लाज लजाउने बानी हटाउने हो भने उनीहरूलाई बोल्न लगाउनु पर्यो। बोल्न लगाए पछाडि के हुन्छ त भन्दाखेरि अब उनीहरूमा बिस्तारै बोल्ने बानी विकास हुन्छ, लजाउने बानी हट्छ। त्यसैले प्रश्नोत्तर बानी, प्रश्नोत्तर विधि चाहिँ उपयुक्त हुन्छ। यो प्रवचन विधि भने कस्तो त भन्दा शिक्षकले माथिल्लो कक्षाहरूमा है, माथिल्लो कक्षाहरूमा प्रयोग गर्ने विधि हो। प्रवचन विधिमा शिक्षकले आफ्ना कुराहरू विषयवस्तुसँग सम्बन्धित हरेक कुराहरू एकोहोरो बोलिरहने हो। विद्यार्थीका उद्देश्य के छन्, सिकाइ चाहना छ कि छैन भन्ने बारेमा सोच विचार हुँदैन। प्रदर्शन विधि भने कस्तो त भन्दा शिक्षकले केही शैक्षिक सामग्रीहरू तयार गरेर के गर्नु पर्यो भन्दाखेरि आफ्ना क्रियाकलापहरू अगाडि गएर जानु पर्यो है साथीहरू। ल ओके, ठिक छ। ल नेक्स्ट क्वेसन हेर्नुहोस् त। त्योभन्दा अगाडि हामीसँग 75 सेटहरू पनि छ, हेर्नु 75 सेट आधारभूत तहका बुकहरू 75 सेटहरू छ। तपाईँले चाहिँ पदमराज सरको, मित्र सरको, कैलाश सरको बुकहरू हो सबै हो। तपाईँहरू यी बुकहरू लिएर पनि आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँ लोअर सेकेन्ड्रीको विद्यार्थी हो है भनेदेखि अथवा प्राइमेरी लेभलको विद्यार्थी हो भने तपाईँले यी बुकहरू लिएर पनि अगाडि बढाउन सक्नुहुन्छ पढाइलाई। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् अब नम्बर 12। अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मूलत कुन रूपमा गर्न सकिन्छ? अवधारणा निर्माण, अवधारणा र समस्या समाधान, प्रतिक्रियाको सम्बन्ध, नयाँ सम्बन्धको खोजी गर्नको लागि, नयाँ सम्बन्धको खोजी गर्नको लागि। ल ओके, अन्तर्दृष्टि सिकाइ तपाईँले पढ्नु भएको छ है अन्तर्दृष्टिको बारेमा। अन्तर्दृष्टि सिकाइ ल ओके, यसलाई शिक्षामा, शिक्षण क्षेत्रमा कसरी प्रयोग गर्ने हो साथीहरू? ल सबैको डी आयो। कल्पना, जगदीश, ललिका, मन्जु, राजविक्रम, मिलन, रिता, ममिता, ओके, सुनिता खड्का, मनु भट्ट 12को डी आयो साथीहरू है। ल ओके, ल धेरैको एन्सर चाहिँ आयो। पिङ्की अवस्थीको एकजनाको भेटेँ मैले राइट एन्सर। ल अहिलेसम्म एउटा राइट एन्सर भेटेँ। देवकी, राजविक्रम अझै कमेन्ट गर्दै हुनुहुन्छ, सबै गलत साथीहरू। ल एउटा अर्को कमेन्ट भेटेँ मैले, राज्येश्वरी। ल अवधारणा निर्माण, समस्या समाधान, नयाँ सम्बन्ध खोजी, प्रतिक्रियाको सम्बन्ध। ल हेर्नुहोस् त कुन एन्सर सही रहेछ। ओके ल अब बी नम्बरको एन्सर सही साथीहरू है त, डी नम्बरको एन्सर सही होइन। बुझ्नुभयो के रहेछ त? यसको शैक्षिक प्रयोग हेर्नुहोस् है, अन्तर्दृष्टि सिकाइको शैक्षिक प्रयोग, राइट? अन्तर्दृष्टि सिकाइ, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको है, सिकाइको शिक्षणमा प्रयोग, शिक्षामा प्रयोग वा शिक्षण सिकाइमा प्रयोग भन्नु पर्यो, शिक्षण क्षेत्रमा प्रयोग। ल हेर्नुहोस् त के के रहेछ। तपाईँले कुन पढ्नु भएको हो? उल्टो पढ्नु भएको जस्तो लाग्यो। नयाँ सम्बन्ध यसमा हो र? यसबाट के छ? पूर्ण र अंश सिकाइ भन्ने छ कि छैन? नम्बर ए, पूर्ण र अंश सिकाइ होला है, पूर्ण र अंश सिकाइ, अन्तर्दृष्टि सिकाइको शिक्षामा प्रयोग। अर्को भन्नुहोस् त, अवधारणा निर्माण, अवधारणा निर्माण। अर्को समस्या समाधान, ती लेखा छ बोर्डमा मैले, समस्या समाधान। ल तपाईँले यो कुरा चाहिँ याद गर्नु पर्यो साथीहरू, डी नम्बर। ओके ल यो एकीकृत विधि भयो, एकीकृत विधि। अर्को उत्प्रेरणा है, उत्प्रेरणा। ल उत्प्रेरणा यी भए चाहिँ के रहेछ त भन्दा अन्तर्दृष्टि सिकाइको शिक्षण क्षेत्रमा यहाँ के भयो? यहाँ चाहिँ अवधारणा मात्रै भयो क्या साथीहरू, एउटा भयो, यहाँ के छ? दुईटा छ नि त, त्यही भएर यो ए भन्दा यो बेस्ट हुन्छ बी नम्बरको एन्सर, राइट? ल ओके, राजविक्रम, त्यही त साथी हो, हतार हुन्छ एक्जाममा, अब एन्सर गर्नु परिहाल्यो है, क्वेसन एन्सर मिस्टेक भइहाल्छ। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त के रहेछ। नेक्स्ट क्वेसन नम्बर 13 क्वेसन स्क्रिनमा आयो अब। ल ओके, यसलाई क्लिन गरौँ बोर्ड 13 को। ल 13 नम्बर क्वेसन स्क्रिनमा हेर्नुहोस् त। कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको सम्बन्धमा तलको मध्ये कुन भनाइ ठिक छैन? हेर्नुहोस् है, छैन, ठिक छैन साथीहरू। सिकाइका लागि सिकारुको सक्रियता महत्त्वपूर्ण हुन्छ, यसमा पुनर्बलको सम्बन्ध प्रतिक्रियासँग हुन्छ, त्यसैगरी उद्दीपक र सहचार्यबाट सिकाइ हुन्छ, सिकाइका लागि पुनर्बल र अभ्यासको आवश्यकता पर्दछ। के रहेछ? ल सबैले कमेन्ट गर्नुहोस् त। कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त बीएफ स्किनरको, उनले मुसामाथि प्रयोग गरेका थिए। मुसालाई एउटा पिञ्जरामा राखेर है उनले चाहिँ त्यहाँबाट विभिन्न कुराहरूको अध्ययन गरेका थिए साथीहरू। तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। 13 नम्बरको एबिसिडी, ओके सी आयो। ल युनासी, चन्द्र साई सी, चढ्यो केरा नयाँ सम्बन्ध, त्यो कहाँ हुनुहुन्छ, हामी कहाँ छौँ? सन्तोषी हमाल, गीता खेमलावती, प्रेम कुमारी, ल जितेन्द्र मण्डल, सबैको सिया साथीहरू। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तमा हेर्नुहोस् एकपटक पल्टाएर फेरि किताब। बराल, सञ्जीव गोमा, शर्मिला काफले, ल सीता भयो, पछाडि भीमबहादुर, सोमराज, ठिक छ। ल म अब सिस्टमबाट हेर्नु त, सिकाइका लागि सिकारुको सक्रियता चाहिन्छ है। यहाँ भनाइ ठिक छैन भनेको छ, यो भनाइ ठिक छ।
यसमा पुनर्बलको सम्बन्ध प्रतिक्रियासँग हुन्छ, यो भनाइ पनि सही छ। सिकाइका लागि पुनर्बल र अभ्यासको आवश्यकता पर्छ पनि ठिक छ। ओके, ल एन्सर, राइट एन्सर के हो त भन्दा अहिलेको लागि उद्दीपक र सहचर्यबाट सिकाइ हुन्छ भन्ने भनाइ चाहिँ ठिक छैन। ल बीएफ स्किनरको सिद्धान्त, बीएफ स्किनर है, बीएफ स्किनर उनले के गरेका थिए रे? मुसामाथि प्रयोग गरेका थिए, मुसामाथि प्रयोग गरेका, एउटा पिञ्जडामा राखेर हैन, र पिञ्जडामा मुसा खोर बनाएर पिञ्जडामा राखेर मुसा यताउता हिँड्दा हिँड्दै दगुर्दा दगुर्दै उसले लिभर खिच्न पुग्छ झुकिएर अनायास, अनि मासुको टुक्रा खानेकुरा जे होस् ल खानेकुरा भेट्छ उसले, हैन र, त्यो भनेको छ। यसरी धेरै पटक गर्दा गर्दै गर्दा गर्दै उसलाई बानी बस्छ, अब लिभर किचेर ऊ चाहिँ खानेकुरा खान सिक्ने हुन्छ है। यो कुरा चाहिँ बीएफ स्किनरको सिद्धान्तमा उल्लेख थियो, कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, राइट। ल ओके, आजको लागि सेकेन्ड लास्ट क्वेसन हेर्नुहोस्, नम्बर 14, स्थानीय तहको आए साथीहरू। यस शिक्षक सेवा आयोग तयारी तपाईँ जान्ने हुनुहुन्छ। ल ओके, कार्यपरक भइसक्यो। स्थानीय तहको पाठ्यक्रम निर्माणको सबैभन्दा पहिलो चरण तलका मध्ये कुन हो? विषयवस्तुको छनौट, आवश्यकताको पहिचान, उद्देश्यको निर्धारण, समय निर्धारण। के रहेछ स्थानीय तहको पाठ्यक्रम? हामीले अस्ति अगाडि अलि अगाडि पढेका थियौँ जस्तो लाग्छ, तपाईँले कतिको याद गर्नुभएको छ स्थानीय पाठ्यक्रम? ल ओके, कमेन्ट गर्नु सबै साथीहरूले, कमेन्ट गरिदिनुहोस् त स्थानीय पाठ्यक्रमको बारेमा। स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू थिए, पहिलो चरणमा कुन पर्छ साथीहरू? विषयवस्तुको छनौट, आवश्यकताको पहिचान, पछाडि उद्देश्यको निर्माण चाहियो, समय निर्धारण। कुन क्वेसन सही छ कमेन्ट गरिदिनुहोस् त। स्थानीय तहको पाठ्यक्रम स्थानीय निकायहरूले बनाउँछन्, स्थानीय निकायले बनाउँछन् है, स्थानीय विषय विज्ञले बनाउने हुन् साथीहरू। ल ओके, धेरैको राइट एन्सर भेटिसकेँ मैले। विषयवस्तुको छनौट, उद्देश्यको निर्धारण, समय निर्धारण, आवश्यकताको पहिचान। यो समय भन्ने त चाहिँदैन साथीहरू। राइट एन्सर के हो हेर्नुहोस् त अहिलेको लागि, समय निर्धारण गलत भयो एन्सर, यो एन्सर सही हेर्नु है, यो चाहिँ सिस्टममा गलत भएछ, समय निर्धारण होइन, यसको एन्सर आवश्यकताको पहिचान। ओके, ल नम्बर 1 मा के हुनुपर्छ? आवश्यकताको पहिचान। ओके, ल आवश्यकताको पहिचान हेर्नुहोस् त, चरणहरू के हुनु पर्यो? नम्बर 1 मा आवश्यकताको पहिचान, आवश्यकताको पहिचान गर्ने पहिला। ओके, ल हेर्नुहोस्, आवश्यकताको पहिचान चाहियो नि होइन र? ल ठिक छ, आवश्यकताको पहिचान। अरू भन्नुहोस् के हुन्छ? उद्देश्यको निर्धारण, विषयवस्तुको छनौट, उद्देश्यको निर्धारण, सीमा विषयवस्तुको छनौट, विषयवस्तुको छनौट, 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 एबिसी डी। ल हेर्नुहोस् अरू के हुन्छ? अरू लेख्नुपर्छ मैले, आवश्यकताको पहिचान, उद्देश्यको छनौट, निर्धारण, विषयवस्तुको छनौट, कक्षागत सिकाइ उपलब्धि, ओके, शिक्षण विधि भयो, मूल्याङ्कन अनि समय निर्धारण चाहिँ अन्त्यमा। सिस्टमले मिस्टेक गर्छ। ओके, मिस्टेक गर्यो अहिलेको लागि है, त्यही बुझ्नु होला। आजको लागि अन्तिम प्रश्न हेर्नुहोस् त, विद्यालयले अध्यापन गराउने मातृभाषा विषयको छनौट गर्दा कस्तो किसिमको मातृभाषा छनौट गर्नु अनिवार्य हुन्छ? कस्तो किसिमको मातृभाषा? शिक्षकले जानेको मातृभाषा, विद्यालयलाई सहज हुने मातृभाषा, बहुसंख्यक विद्यार्थीले जानेको मातृभाषा र जिल्लाभर लागू भएको मातृभाषा। ल मिलन मिलन। ओके, तपाईँले लेख्नु पर्नु आउबी, आउबी क सिमुस। ओके, आ भने आवश्यकता। ओके, ऊ भनेको के हो भन्नुहोस् त ल, उद्देश्यको निर्धारण। बी भनेको विषयवस्तु। ल एबिसी हेर्नुहोस् त, हर्क, माया, अर्पणा। ल ओके, नाम सर र पढ्छु म। स्वरूप परियार, रचना, जितेन्द्र मण्डलको अगाडि गइसक्यो, 15 को लेख्नु होला। अब देवकोटा, अस्मी, राज्यलक्ष्मी, ओके, निर्मला बुढा, यो तेज गोमा, तेजको नाम के लिनु भएको हो त्यो, पिङ्की, ल भयो, धनुषा रावत, धनुषा कमलेश। हेर्नुहोस् त, शिक्षकले जानेको होइन, विद्यालयलाई सहज हुने होइन, जिल्लाभर लागू भएको होइन, त सिम्पल क्वेसन भयो। बहुसङ्ख्यक विद्यार्थीले जानेको मातृभाषा हुनु पर्यो साथीहरू। ल ओके, यसरी हामी स्थानीय विषय कुन भाषा पढाउने भनेर छान्छौँ। जस्तै त्यो कम्युनिटीमा धेरै विद्यार्थीहरू तामाङ भाषा बोल्ने छन् भने तामाङ भाषा मातृभाषाका रूपमा पढाउने भनेर छनौट गर्न सकिन्छ। ल अस्मिता, धन्यवाद सल्लाह सुझावको लागि। फेरि भोलि पनि के लिएर आउनु, सबै क्वेसन आज लिएर आयो भने। ओके ल साथीहरू, आज कतिवटा मिलाउनु भयो कमेन्ट गर्न सक्नुहुन्छ। शिक्षक सेवा आयोग विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्, निमावि प्रावि भइरहेका छन्, प्रथम पत्र द्वितीय पत्रहरू। तपाईँलाई चाहिँ थप जानकारी चाहिन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले मलाई फेसबुक र युट्युबमा भेट्न सक्नुहुन्छ, हाम्रा भिडियोहरू हेर्न सक्नुहुन्छ, निःशुल्क प्राप्त हुन्छन्। ल फेसबुकमा सर्च गरेर हेर्नुहोला, इङ्ग्लिसमा नेपालीमा सँगसँगै नवराज सापकोटा सर्च गरेर हेर्नुहोला। त्यस पछाडि युट्युबमा सयौं भिडियोहरू छन्, 150-200 वटा भिडियोहरू छन्, तपाईँले सर्च गरेर हेर्नुहोला है। ल कुनै क्लास छुट्नु भएको छ भने, भ्याउनु भएको छैन भने पनि लिएर हेर्नुहोला भिडियोहरू भन्दै हामी छुट्टिन्छौँ अहिलेको लागि। ल सबै साथीहरूले अब 8 देखि 9 बजीसम्म जुममा भेट्ने है, जुममा। ल तपाईँहरूले जुममा भेट्नुहोला मलाई। अब हाम्रो क्लास हुन्छ जुममा 8 देखि 9 बजीसम्म। साथीहरू जुम लिङ्क आइसक्यो होला, तपाईँहरू जुममा आउनुहोला। ल ओके भन्दै आजको लागि बिदा हुन चाहे। सम्पूर्ण साथीहरूले ल स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, तयारीलाई अगाडि बढाउनुहोस् है। Good night.